समग्र एन्टरटेनमेन्टको प्रस्तुति हास्य टेलिश्रृङ्खला
कुरो के हो?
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 प्रिय, हाम्रो यो स्वर्ग जस्तो कुपिन्ने गाउँमा तिमीलाई स्वागत छ। अब यो गाउँको तिमी रानी भएर बस्नुपर्छ, रानी, बुझ्यौ?
भइहाल्छ नि हजुर।
अब तिमीलाई केही गुनासो छैन नि? अब छ भने भनिहाल फेरि। अब हुन त यति राम्रो पति पाएपछि अब गुनासो त के नै हुन्छ र मेरी प्यारी मायालु।
हो नि हजुर।
प्रिय, म आज एकदम खुसी छु हेर। अब मेरो जीवनमा तिमी आयौ, तिमी आएपछि अब यो खुसी त के हो के हो हेर। I love you तिमीलाई। ल ल।
ओ गन्जी प्रसाद, यो घरमा थन्केर बसेर भएन के, गाउँतिर यसो जाउँ है, केटी सेटी जिस्काउँ, आज फ्रेस हुनुपर्छ।
भएन। ए के कुरा गरे होला यार, अब गाउँमा जिस्क्याउन लायक को केटी छ भने त्यही एउटा ज्योति थिए, त्यो पनि अस्ट्रेलिया गइहाल्यो। अब त्यो रश्मितालाई के जिस्क्याउनु, अब जिस्क्याउँ भने पनि त्यो कुन्ताको कालो घिन्ताङ्गे झन् कालो भएर रिस होला भन्ने डर छ। अब बरु घर आनन्दले बस्ने सुत्ने, जिन्दगी is relax भन्छ क्या शास्त्रले क्या।
गेजो नहान के गन्जी, हिँड्न मेरो साथी।
शास्त्रमा दुईटा कुरा लेखेको हुन्छ, मेरा बाउ लामदारे।
हे चुप लाग मुला, खालि त्यही शास्त्र शास्त्र। म्युट गर तेरो शास्त्र, जहिले शास्त्र शास्त्रको कुरा गर्छ। तँ नजाने भए म चाहिँ जान्छु।
म चाहिँ जाँदिनँ है, अब तँ जाने भए जा। बाटो बाटोमा केटी जिस्किएर हाम्रा बाउको त्यति ठुलो इज्जत मलाई माटोमा मिलाउनु छैन क्या। मैले बुझे अनुसार हेरकाण्डे हाम्रा बाउले मेरो बिहे चाहिँ चाँडै गरिदिनेवाला छन् रे।
हो र, मेरो त बाउबाटै पुरै काइते छन् के, गेजो हानिदिन्छन् भने। बाउ केटी चाहियो, केटी खोजिदिनु पर्यो भन्यो भने ए तँलाई केटी चाहिएको छ होइन त, दिन थालिहाल्छन् बड्डा, तनाव छ भने।
अब बाउ गतिर हुनु पर्यो नि, तेरो बाउ र मेरो बाउ कहाँ उस्तै हुन् त। अब मलाई त मेरो बाउले औधी माया गर्छन् क्या काण्डे। आफ्नो श्रीमतीले छोडेर जाँदाखेरि पनि मेरो लागि भनेर अर्को बिहे नगरिकन बसिया छन्। अब बाउ भनेको त मेरो जस्तो हुनुपर्छ नि त, छोरालाई माया गर्ने, छोराको कुरा मान्ने, अत्यन्त ज्ञानी, इमान्दार।
होइन गन्ती प्रसाद, के गरेर बस्छस् त? हँ? तेरो लागि भनेर मैले आमा लिएर आएको छु, आमा।
आमा रे?
अब यो आमालाई र बाउलाई यसो स्वागत गर्नलाई उठिहाल, छिटो उठिहाल।
के रे नयाँ आमा रे? बाउ मैले कुरो बुझिनँ नि, के भन्नु खोजे?
अब तैँले के कुरा बुझ्छिस् त? अब तेरो बाउले बिहे गर्यो आज, बुझिस्?
ए यत्रो दिन यी बुढा कहाँ हराए भनेको त गेजो हान्न पो गाह्रो छ नि त, पुरै बिहे नै हानिदिइसक्यो बड्डा। ल गन्जी प्रसाद, तैँले बाउको जति बयान गरे पनि आमा चाहिँ भने जस्तै पाएको छस् के, राम्रोसँग भित्र है त, म चाहिँ लागेँ।
ल ल काण्डे, जा जा, यसो भोज खानलाई बोलाउँ ल।
ल दामी छ बुढा।
हेर हेर यी बाउ मातिएका, नयाँ आमा रे। बुढेसकालमा बिहे गरेर तिमीलाई लाज लाग्दैन बाउ? अनि ओ भइ नसकेकी आमा, तिम्रो चाहिँ के तरिका हो नि? के देखेर यिनको पछि पछि आएको भने? गाउँभरिकै एक नम्बर हरिकङ्गाल हुने यिनी।
गाउँमा सराधे सराधे पूजापाठ पर्ने भनेदेखि चामल त देखिँदैन।
त धेरै नबोल, त अब एक शब्द बोलिस् भने तँलाई मैले जानेछु। बरु जा भित्र गएर तयारी गर।
चुप लाग बाउ तिमी। हेर शास्त्रमा दुईटा कुरा लेखेको हुन्छ, छोराको बिहे गरिदिने उमेरमा के आमा बोकेर आएको तिमीले?
तेरो शास्त्र शास्त्र ल
आइया नि आमा, मलाई पिटेर म डराउँछु सोचेको, आज तिमीहरूलाई म ज्यान भित्र छिर्न दिँदिनँ।
शास्त्र आइज
तिमीहरू भित्र छिर्छ भन्दा म कि बाहिर जान्छु कि तिमीहरू भित्र छिर्नै भएन।
त बरु बाहिर गए, जा बाहिर।
आइया नि, लडाएर मार्छन् कि क्या हो?
किन
ए तालका बाबा मर्छन्, दिउँसै ढोका लाउँछन् त होइन, यिनीहरूले कस्ता आमा लिएर आए? के हो यो चाहिँ भएन है तरिका, दिउँसै ढोका लाएर।
के गर्नु गरेर बस्छस् हँ त? जा बाहिर।
होइन यहाँ बस्दा पनि सुख दिँदैन, कुरो केही गडबडी छ कि क्या हो?
1 2 3 4 5 6 7 8 9 10 10। ल ल हेर केटा, अब मैले जे भनेको त्यही मान, मैले जे जे भन्छु त्यही त्यही मानिदिन्छु होइन त नेपालको खत्रै खलनायक भएर निस्किन्छ हो नि।
हो र बा?
ल अब चाहिँ अर्को के गर्नु पर्यो भने यो बोतल मैले यसरी राख्छु, तैँले चाहिँ यो बोतलले यसरी छुनु पर्यो, बुझिस्?
ल हस्,
ल ल सुरु, सक्छस् नि?
सक्छु बा।
ल नेपालको खत्रै खलनायक भएर निस्किनुपर्छ। ल छोइहाल त, छो खुट्टाले छो, छो है छो, फेरि छो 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 छो,
खलनायक हुन्छु नि बा।
पक्का पक्का भइसक्यो, छो छो छो।
हस्।
ल ल अब अलि माथि बढ्दै जान्छ, यो बढ्दै जान्छ, त्यही अनुसारले अलि बल लगाउँदै जा।
ए ल ल ल
ल ल अलि माथि they they they.
बा, गयो, फाट्यो।
हेत्तेरी, अब फाट्न त फाट्छ नि, अब यस्तो खलनायक हुने क्रममा यस्ता दुर्घटनाहरू धेरै गर्छन् रे बाबु। जा भित्र गएर फेरेर आइज।
हस् बा।
ल जा, मोरोको पुरै फाटेछ नि फाट्न पनि।
कार्की बा नमस्कार।
हजुर नमस्कार। अनि गन्जी प्रसाद के भन्न आइस् त? त्यसै आउने मान्छे त होइनस्, फेरि के फकाउन आइस है त आउनु त।
हाम्रा बाबु लामदारेले खोइ कहाँबाट हो भने कसलाई उठाएर ल्याएछन्। अब यो बुढेसकालमा बिहे गरिया भन्छन्। यसरी बुढेसकालमा बिहे गरेपछि त अब हाम्रो त बदनाम भयो हेर्नुहोस्। त्यही भएर कार्की बा जसरी हुन्छ त्यो हाम्रो बाउको र त्यो नयाँ मान्छेको चाहिँ सम्बन्ध विच्छेद गर्ने आइडिया दिनु पर्यो क्या मलाई।
मान्छे बोटी त छ नि बोटी। आहा ल अब हामी मन्दिर जानुपर्छ। ल हिँड।
ए कार्की बा के सोचेको?
अब हेर गन्जी प्रसाद, मैले उपाय त दिन्छु, तर मैले भनेको भनेर कसैलाई नै नभन्ने। तेरो लामदारे बाउले त्यो महिलालाई एउटा बुटी लगाइदिएर पछि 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 लाग्ने बनाएर घरमा लिएर आएका छन्। तैँले त्यो बुटी मात्रै फाल्न सकिस् भने तेरा बाउलाई छोडेर ती महिला आफै जान्छन्। कुरो बुझिस्?
भनेपछि मैले त्यो बुटी जसरी हुन्छ फुकाएर फालिदिनु पर्यो होइन त? मैले कुरो बुझेँ, ल ठिक छ।
ए गन्जी, गन्जी प्रसाद, गन्जी प्रसाद, अलिकति कुरो बाँकी नै थियो, हिँडिहाल्यो केटो।
होइन हौ गिन्दाङ्गी, एक्कासी नाचिस् त अनि के सम्झेर नाचेको हो कि खुस्कियो?
खुस्किन्छ तँलाई त्यहाँ हेर त, हेर त, हेर न हेर।
त्यो नस्पाती देखेर त चाहिँ किन नाचेको? त्यो आकाशको फल आँखा तरी मर भने जस्तो त्यो अर्काको नस्पाती हामीलाई के गर्नु?
तेरो यही बुद्धिले गर्दा हो कि हामी पछि पर्या, अर्काको त नि खाने जान्नु छैन। तँ घर टिपेर लिएर आइज, म मान्छे हेर्छु। जा
ल कहाँ त्यसरी हुन्छ, म चाहिँ चोर्न जान्न, घरको मान्छेले मारिहाल्छ नि।
जान जाला रे, तँ फस्न र म फस्न एउटै होइन।
साथीको लागि त ज्यान दिन्छु के ज्यान।
लु जाने भए बरु दुईजना जाउँ, एक्लै चाहिँ गइँदैन नि फेरि।
जाम जाम हिँड, नसाथी त दह्रो खाने हो।
यो बाटो कहाँ जाने होला, रटी रटी जान्छ गैरी डोटी।
ए लाउरे
सारा गाउँलेका छोराछोरी आछन्, रुखा चढ्या छन्, फलफुल खाछन्। कुन दिन चाहिँ फेदै काटिदिन्छु अनि खा बजाइयो दुई चार।
ओ बडा, के हो भाटो बोकेर हिँडेछ? आज पनि पुरै फलफुल चोरेर गेल्छ हान्दै क्या केटाहरूले।
हुँदैन त। अब त घरको चोरलाई गाउँ च्यार्दै ठिक्क छ, गाउँका चोरहरूले फलफुल सिद्ध्याउने बेला भयो।
यी कुरा छोड कि बड्डा, तिमीलाई म आज एउटा खतरा खालको ब्रेकिङ न्युज सुनाउँछु। बरु तिमी सुन्न तयार छौ कि छैनौ त्यो भन के।
भनेपछि तेरो जिब्रो चिलाइराख नि त, भन्न त कस्तो ब्रोकिङ न्युज हो।
ती लामदारे पण्डित छैनन्, नयाँ श्रीमती ल्याएछन्, पुरै गाउँमा तहल्का मचिरहेछ।
भनेपछि बिहे नै गरे होइन त, जे गरे राम्रै गरे। अब लामदारे पण्डितले त बिहे गर्न केटी पायो भने अब म पनि सोचौँ कि क्या हो काण्डे, के बिग्रिया छ, उमेर छँदैछ, हट्टा कट्टा पाखुरा बलिया छन्।
पनि कति ढिलो गएको आजै चाहिँ, दिउँसै पो छ त। रात परिहालेदेखि मैले जाने थियो। त्यो कार्कीबाले दिएको योजना मैले सफल गर्न पाएदेखि होइन। फेरि यी बुढाबुढीभित्र के गरेर बसिया छन्? सुनसान छ त। के गरी बिताउने होला त यो 4-5 घन्टा? हे भगवान।
जोस् आज नयाँ मान्छेले पकाएको खाना मजाले खाइयो। मेरी बुढीले मिठो पकाइन आज। अनि भाँडासाँडा यसो माझ मुज पारिसक्यो कान्छी?
खै हजुर।
ए ल अब माथि जाउँ त, माथि गएर पल्टेर टिभी सिभी हेरेर बसौँ ल।
ए बुढा बुढा बुढा, उठ्नु न, तपाईँको छोराले मारेको थिए, उठ्नु न।
तेरी मा नालायक, आफ्नै आमालाई काट्न आइस नि राति राति।
मैले आमालाई काट्न खोजेको होइन बा, त्यो आमाले लगाएको बुटी मात्रै काट्न खोजिया हो, मलाई केही पनि नगर्नु।
तँलाई बुटी पो काट्नु पर्ने।
होइन बा, होइन बा, आया होइन बा, होइन बा, होइन क्या बा, होइन बा, आया आया, म होइन बा, म होइन बा। हो सपना पो हो? के गरे बाउ यो? आच्छो नि,
के गरेको देखेनस्? पानी हालेको दिउँसै सपना देख्छस्?
हो फुर्पा सपना पो हो? आमा खोइ त फेरि, आमा खोइ बाउ?
आमा भित्र छ, भित्र। आमा पानी भरेर आइज।
ल्याउँछ पानी मैले।
रश्मि कहाँ जानु लाग्यो कि?
घाँस काट्न जान लाग्यो। देख्नु भएन हातमा बाल्टिन, हातमा बाल्टिन देख्दा देख्दा कहाँ जान लाग्यो रे? पँधेरीमा पानी भर्न जान रे।
ए पँधेर पानी भर्न मेरो पनि जानुपर्ने थियो।
ल्याइभल कसले सुनेर यत्रो परिरहने पानी लाने भने होइन? खोइ गाग्री,
ए गाग्री गाग्री किन चाहियो र?
गाग्री किन चाहियो रे? कि पानी टोपीमा थापेर लाने हो?
मेरो नभएर के पो त, तिम्रो छँदैछ नि, बरु म लगिदिउँला। ल्याउ न ल्याउ,
पर्दैन भने छोड्, छोड् भने, छोड् भने पर्दैन, छोड् भने।
म लगिदिन्छु कि, म लगिदिन्छु कि, पानी पुगिसक्यो लौरी पनि
होइन, के गर्दै हुनुहुन्छ तपाईँहरू? बाल्टिन त ताना तान्छ।
ए के होइन, हेर्नु न, यो पानी लग्दिन्न भनेको मैले रश्मिताले घर लग्दिनु भनेर हैरान पारिसकेँ।
बुढेसकालमै भए पनि पण्डितजीले बिहा गरेर ठुलो हिम्मत गरेको है। ल हो,
हो गरे, हिम्मत गरे हो नि।
अब यो त सबै तपाईँहरूको माया हो, हेर्नुहोस्। धन्यवाद छ, धन्यवाद।
स्वागत छ है, स्वागत। भनेपछि धन्यवादले नै टार्न खोजे होइन त। हामीलाई त भोज चाहिन्छ होइन त कार्की?
हो त चाहियो नि नगद बड्डो हो, तर पण्डितजीले यो उमेरमा आएर बिहा चाहिँ किन गर्नुभयो कुन्नी?
अब त हामी पनि बिहेको बारेमा सोचौँ होला होइन त कार्की?
तपाईँ नै त्यसै भन्नुहुन्छ भने हामी पनि कन्या खोज्नेतिर लागौँ न त।
तपाईँहरू भन्नुहोस् न मात्रै, राम्रा राम्रा कन्या त म खोजिहाल्छु नि। ल मेरी बुढी पनि आइपुगिन्, यिनी हुन् मेरी बुढी।
नमस्कार नमस्कार।
नमस्कार।
भनेपछि जोडी त जम्या होइन त। तर पण्डितजी, पहिलेको श्रीमती जस्तै उहाँलाई चाहिँ नकुट्नु होला नि।
त्यही त, यस्ती मोटी घाटी चिटिक्क परेकी हुनुहुन् रहेछ, फेरि खानै नदिकन खिक्रिक्कै पार्नु होला नि पण्डितजी, खाना चाहिँ दिनु होला।
होइन तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ? अलिकति लाज शरम लाग्दैन तपाईँहरूलाई?
भनेपछि वास्तविक कुरा गर्यो भनेर रिसाइरहेछ होइन त। हेर्नुहोस् पण्डितज्यू, वास्तविक कुरो गर्नुपर्छ अनि माया बढ्छ।
हो नि नगदज्यू। पण्डितज्यू तपाईँले चाहिँ आफ्नो एकदमै ख्याल गर्नु होला। डाक्टरले अब जम्मा 109 दिन बाँच्नुहुन्छ भनेर भनेको छ क्यारे, अब जति बाँच्नुहुन्छ खुसीले बाँच्नु होला नि फेरि।
भनेपछि तपाईँलाई एचआई मात्र लाए त हो नि, हरिस चाहिँ खानु हुँदैन है पण्डितजी।
ए तपाईँले मलाई यति कुरा ढाँट्नु भएको, म तपाईँको घरमा एकछिन पनि बस्दिनँ, गएँ म।
बुढी, ए बुढी फर्क मेरी प्यारी फर्क, यिनीहरूले झुट बोलेका हुन्, यिनीहरूले। आऊ त छिटो आऊ। तेरो के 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 गर्यो यिनीहरूले? मैले तिमीहरूको के खाइदिएको थिएँ र? तिमीहरूले मेरो भर्खर बसेको घर पनि बिगार्यौ। मैले तिमीलाई के गरौँ? हँ?
केही नगरौँ, केही नगरौँ, तिमी पनि एउटै उमेरको, हामी पनि एउटै उमेरको। तिमीले चाहिँ बिहे गर्ने, हामी चाहिँ त्यसै बस्ने। बिहे हुन्छ त तिम्रो पनि हुन्छ, हाम्रो पनि हुन्छ, हुँदैन त तिम्रो हुँदैन, हाम्रो पनि हुँदैन, कि कसो नगदराम? त्यही भएर हामीले झुट बोलेको।
ए यो मलाई सब थाहा थियो तिमीहरूको नाटक हो भनेर, त्यही भएर म त फर्केर आएँ बुढा।
होइन कार्की, कुरो के हो?
के हो के हो?